पल्लो घर र तल्लो घर बसेको थियो।
हाम्रो पनि आएको थियो नि।
म सिसा चान्यो।
दाइलाई आउँदैछ कि के गरेको?
के पिस्नु भएको अरे?
जिरा पिसेको खसुरो भएर मैले चालेर त्यो खसुरो जति राखेको मैदा दुईवटा प्याप्सीमा लगाएर उमा
हो।
कहाँ पिस्नु भएको?
बिहामा मिल
मिलमा मिलाउनु।
अनि यहाँ त पानी पर्दैछ साथीहरू, चिसो छ एकदम चिसो साथीहरू। ओहो, हाम्रो यो किचनमा के पाक्दैछ कोनि, भात बसाउनु भएको रहेछ। भित्र जाऊँ भने गदवाले मार्छ होला।
कसरी त्यहाँ भात चामल लगाए
के गरेको काले काम चाहिँ
मसला के लगाउँदै हो?
मसला। मम्मी चाहिँ के हेरेको?
रमिता
रमिता। आज पाहुनाहरू छ, त्यही भएर खाना पकाउनु झटारो। पानी पनि पर्दैछ।
बर्खा
हजुर,
बर्खा जस्तो भयो, बर्खा जस्तो।
बर्खा जस्तो भयो यसपालिको दसैँ।
त्यत्तिकै के गर्छ त्यहाँ?
हाई गाइस, welcome छ फेरि पनि यहाँ सबैजनालाई लीला छाम्लिङ युट्युब च्यानलमा।
उहिले दसैँ पो भयो है।
अनि सो अहिले चाहिँ म गाउँमा छु, हजुरहरूलाई थाहा छँदैछ।
त्यसमा हामीले तारेको तापेर चिन्ना छ त्यो अब यसको माल
अनि गाउँघरमा चाहिँ एकदम पानी परिरहेको छ, चिसो छ मौसम।
तल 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 तल
अनि देख्न सक्नुहुन्छ पुरै अहिले पनि पानी पर्दैछ, धुम्म छ, नेटहरू खासै राम्रो चलेको छैन। अनि सो पानी पर्दैछ है, सबै चिसो टपक टपक पानी पर्दैछ। बर्खा यतातिर चाहिँ तर त्यस्तो धेरै लेख होइन, हाम्रोतिर चाहिँ बेसी हो। अनि यहाँदेखि मुनि मुनि चाहिँ खोलाहरू पनि देख्छ तल। यहाँ खोला त देखिँदैन रहेछ नि। यहाँ चाहिँ भात पकाउनु लागेको छौँ,
उता छ चामल। यो के हुन् यहाँ गरेको छु अहिले सेला अलिक सेलाएपछि निकालेर पाक है।
भाँडा बसेर सेकुटी
सिकुटी अनि अर्को ठुलो कराईमा बनाउनु सिकुटी। दाल चाहिँ रेडी भएको छ है, घोटीभरि
भात पाक्दैछ। भात त अहिले चिसो छ, आगो यसरी ताप्नु पाइन्छ कि गाउँघरमा बसेको चाहिँ फाइदा यही हो,
धुवा खानु पाइन्छ,
धुवा खानु पनि पाइन्छ होइन मम्मी। अनि हामी चाहिँ किचनमा शीतल के अरे चिसो हुन्छ, तातो हुन्छ, गर्मीमा चाहिँ फेरि गाह्रो हुन्छ।
आगो ताप्नु पाइन्छ।
यहाँ अलिक मुक्क छ,
भाँडा सोझो बसाउनु पर्छ घरमा।
भाँडा सोझो बसाउनुपर्छ।
घरमा झगडा पो हुन्छ बाङ्गे भयो भने त।
बाङ्गो भयो भने ओहो,
यो हनबिरे खुट्टाले टेक्ला, खुट्टाले टेक्नु एउटा जातमा त नयाँ हनबिरे त्यस्तैको बनाएको नि त।
ए त्यो खुट्टाले त एकदम कालो लाग्ने भइसकेको छ।
यो पानी हो।
त्यसको बदलको बिर्को भेटिन कता फ्याँक्यो। यो सरर गर्छ, यो ढकनी खोलिदिएर चामल लाउनु है
गाउँमा बस्नुको फाइदा चाहिँ यस्तो आगोमा टक्क पकाउँदै गरेर खाने, अनि आगो ताप्नु चाहिँ एकदम मजा हुन्छ साथीहरू। अनि हाम्रो किचन चाहिँ त्यही पनि सानो छ, साँघुरो होइन। अनि गर्मीमा चाहिँ एकदम गर्मी हुन्छ, अब गर्नु सकिँदैन जो आगोमा पकाउनु। अहिले चिसो छ नि त, पानी पर्दैछ बाहिर, त्यही भएर अनि यहाँ चाहिँ यसरी आगो ताप्दै चाहिँ बस्न सकिन्छ, किनभने बाहिर एकदम चिसो छ। अनि यो आगो बालेको देख्दाखेरि चाहिँ मलाई त अब साल त हामी पहिला गएको थियौँ नि त, एक वर्ष भयो आजभन्दा एक साल अगाडि गएको, त्यसको याद आउँछ कि त्यतातिर हिँडेको।
गाडी।
सुर्ती खानु लाग्नु भएको?
ल
पानी पर्छ, चिसो हुन्छ, जिउ तातो बनाउनु ल। मम्मी चाहिँ सुर्ती खाइरहनुहुन्छ है एकैछिनमा।
कुरा नगर्न, नबोल्दाखेरि चमाका सान्यो, चमाका सान्यो, चमाका सान्यो।
हँ, चोमाकासा नि, चोमाकासा चोमाकासा नि हौ। सरर गरेछ के हौ, सुर्ती खाइहाल्नु होला हौ।
ल ल सब काम सक्नु पर्यो नि।
खाइदिउँ लिनु नि त यो पक पक सुर्ती खानु त।
ले काम त थनौरो
केटाकेटी हल्ला गरेको रहेछ।
लिङपापा र कान्टो भन्छ, हाम्रो बारा थनौरो।
के हो सुर्ती? ए चिम्टा थनौरो। लु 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 लु,
ओइ चामल दिइसकेको थिएँ।
ठुलो पनिर छैन पो, पनिर ठुलो
छैन
सेतो पनिर परै गएछ नि,
दारुले नि यस्तो चलाइदिएको मैले उसरी।
दारुको पाहाडले चलाउँछ।
मकै चामल चाहिँ खानुहुन्न मम्मी त्यति?
कहिले कहिले नि छिन्केर खान्छु
मम्मीले लाउनु हुँदैछ।
सिस्नो भएको बेला अलिकति पकाएर के 3 दिन रहन्छ सुँगुरलाई कुखुरालाई काँचो खाँदैन, म कति खान्छु। नानाको जाने दिन कति जति छ? 15 दिन त बितिसक्यो होला कि?
छ नानाको 40 दिन कि कति गएको अरे, 40 दिन कि कति गएको अरे।
40 दिन।
उता एक हप्ता जति बसेर आउँछ होला हौ घरतिर क्या, भेटघाट गर्छ।
ए एक महिनाभन्दा बढीको?
एक महिनाभन्दा बढी।
ए 30 दिनको हुन्छ ऊ महिना। ठिकै होला पानी अलि हुन्छ। धेरै गिल्लो गिल्लो भएको पनि ढिलो हुँदैन। यहाँ चलाउनु परेछ है।
अर्ग्यानिक गाउँको यो चाहिँ ढुङ्गामा पिस्नुपर्छ यसरी मसला। कस्तो
के नै
के धुनु थाल्नुभयो? कितली
कितली पानी तताउनु पऱ्यो नि।
पानी तताउने यता कितली। त्यही त आज मौसम कस्तो भएको हेर्नु साथी, चिसो छ। डुङ्गी
डुङ्गी परेको छु त्यहाँ।
तातो तातो झोल खाएर तलतिर पनि पानी पर्दैछ भन्दैछ दिदीले।
ए कुन दिदी?
ओल्लो घरको।
ओल्लो घरको? यता त हेरिदिनु है भने
भनेको छु।
बिमार नै छ त?
छैन त्यस्तो छ। राम्रो आज मौसम हेर्नु न साथीहरू।
सानोलाई है राम्रो तिमीलाई
ल
त्यो के कहाँ उठेकै पो छैन।
नातिनी हो, त्यहाँ पनि अब बाबुआमाभन्दा धेरै बुद्धि लिएर बस्नुपर्छ।
हिजो सोध्दैछ भोलि बिहान है झरे जाऊ न त भने।
हाम्रो बाबाहरूलाई तिमी समयअनुसारको अहिले हामी त अब बुढेसकाल भयो, बुद्धि आयो, अब काम छैन।
छप्पा बाजे
छापा बाजे भयो केही जान्दैन अनि के
बाबाले भइसक्यो है नातिनी,
जाने के त
हाम्रो बाबालाई तिमीलाई हो
अलि उता सानो बाबा
यता सर है।
बस्नु बस्नु हो
अघि ढोगेको हो।
हाम्रो नातिनीहरू है राम्रो
बस्नु हो, त्यही बस्नु बाजे भएकोमा हस् हुन्छ। होइन
हाम्रो नातिनीहरू पढाइ अहिलेको जमानामा बाबुआमालाई पढाउनु जान्छु भन्नु हामी त अहिले त नपढी हुँदैन।
पढिहाल्छ नि अहिलेको नपढी, अहिलेको त नपढेको कामै छैन, काम त विपत्तामा के नगरेको त्यस्तो पो भन्छ।
हाम्रो त घाँस काट्नु दाउराको छिटो कुदा भन्थ्यो। अब
धेरै घाँसले खुसी उसले दुःख हलाउँदा आयो के थियो भातै खान नदिने।
जसले धेरै काम गर्छ उसले सबैभन्दा राम्रो पहिला काम प्यारो
काम प्यारो
काम प्यारो पालो
पढ्नु त त्यही त भनेर देखि फर्किन्थ्यो त।
नातिनी
अनि कहाँ
पछिदेखि त अलिक पढ्नै पर्छ भन्ने हामीलाई पनि सोच्दा पढायो पढायो भने के भयो स्कुल जान्थ्यो र भयो
नातिनी पनि अब तल बस्यो झापा झापा पाथेर बसेपछि
घाँस काट्नु गयो।
झरेर स्कुल त फेरि
तिमीले धेरै धेरै पढाइ गर है।
हजुर
आमासित अब आमाले पढाउनुपर्छ बुद्धि।
आमाले जितिसक्यो बारुले उकालो गर्नु अर्को हुने छ,
अब अर्को नातिनी पनि
यो त
ऊ जस्तै हुने छ, पूजा जस्तै अर्को हुने छ।
लुगाको हुने भयो।
पूजा जस्तै
अब हामी जस्तो त पहिला घाँस दाउरा गर्नु परेन नि त होइन, यस्तो बोक्दै अनि हाइट त
बोक्नु परेन। बोक्दाखेरि मान्छे साथै हाम्रो नेपालको मान्छे कमजोर त भएको त्यही नै हो।
भारी बोकेर अब
भारी बोक्दा
यहाँबाट किच्याउँछ अनि कता उकालो बढ्नु, अनि यता फर्सी जस्तो हुन्छ कोही उहाँबाट किच्याउँछ के गर्ने।
कता जानु अनि
ल ल ल बाबा ल ल हुन्छ।
अब कान्छी लैजानु लाग्यो।
बस्नु बस्नु हुन्छ ल भाग्यमानी हुनु। ल ल होइन ठिक
कान्छी नातिनी नै हो,
ल त ल हेर नि।
नातिनी नै।
नातिनी पनि अब मधेस पछि म त मधेसै त अब आएको पो,
बस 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 बस्नु न भने बस्नु बस्नु
गाबु भएको गर्मीले
घरमा
बस्नु न, चिया पानीहरू खानु बस्नु
किन भन्दा म त
खाना खाएर जानु न त नि बस्नु।
बस्नु बस्नु भानिज बस्नु बस्नु भानिज बस्नु बस्नु।
एकछिन बस्नु जान।
आमाकै सास बढेर हिजो साह्रो साह्रो हुनुहुन्थ्यो।
आमा चाहिँ निको हो?
आमा मुटु त धामीको गरेर सुतिराख्नु भएको छ कोको।
सुतिरहनु भएको छ, फुकाउनु भएछ, सन्च भयो नि त
ए आफैको हो?
हजुर, अलिक
खास।
ए धामी भेटेछ
सन्चो हुँदैछ अहिले। हजुर
नि?
ए आमा, ए
हजुर बाजे के गर्नु मम्मी? हजुर
म त है वर्ष दिन कहिलेकाहीँ हामी बसी जस्तै आऊ यसो भेटाघाटा कहिलेकाहीँ अब त हामी सक्दैनौँ पनि
ए उयो सर भइहाल्छ नि।
बस्नु
हिँड्नु डुल्नु बन्द सबै अब डुल्नु भन्छ, डुल्नु पनि सकिँदैन, हातखुट्टा लागे पो
सिरी बस बस
बाबुहरू चाहिँ आउनु भएन छ है।
आएन। कान्छा त अब पलहेटी पुगेको,
कता कता?
नि।
जेठा त अब
जेठाको नि उसको भर छैन, बाई पनि पुग्छ भरेतिर क्या जेठा
आउँछ पनि है। चाहिँ अब यही हामी पनि अब मान्छे चाहिँ यस्तो बुढका भइगयो, बुढका पनि यो पनि भयो है। अब त्यति नै अब सक्नु थोरै हामी त आफ्नो आफ्नो सुविधादेखि आउनुपर्छ, त्यो चाड मान्नुपर्छ है।
हजुर, अब माम खाने हो।
तपाईँहरूले निकै राम्रो वर्ष दिनमा भेट्नुपर्छ। अरू बेला त आफ्नो आफ्नो हतारले कहाँ भेटिँदा भेटिँदैन। यसपालि त ढुक्कै भएपछि अब एक दुई दिन त आइन्छ नि।
नि नातिनी आमालाई
ल है, नाति जमारा आएछ बोकेरले जमारा आएर होइन कि त
चक्लेट अस्ति यहाँ कुकुरले पठाइदिएको छ, सबै खायो उसले नै।
कसले?
पारो चक्लेट।
ए नाति नातिलाई बस्नु है।
आउँछु भन्थ्यो,
हुन्छ, बस्नु हुन्छ, नमस्ते। ल हुन्छ, ल
भन्थ्यो।
साइली त्यहाँ
अब टिका लगाइसक्यो। साह्रै बर्खा लागेको, राम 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 बर्खा लाग्यो है।
बस्नु लाग्यो
हट्ट असार पो लाग्यो अहिले त। गाउँतिर त यस्तो पानी पर्दैछ त, शीतल चिसो छ। तर अब भात खानुपर्ने हुन्छ। यो सिकुटीको सुप, दाल, भात चाहिँ मम्मी धेर हुन्छ र आमा।
खा त्यति खा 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 मोटा
यो अक्कभरि खोर्सानी यहाँ मोटुले खान थालिसक्यो। के पानी मन पनि ल्याउ न
पोख मेरो पस्किँदैछु
यो अलिक मम्मीलाई
के
भात,
तातो यहाँ लगाइदियो नि त। ए दिपा पनि यहाँभन्दा खाँदैन, यहाँ लगाउन थालमा।
दिपालाई पनि धेर यहाँ खानु ने,
अँ ए त हुन्छ भात।
यति त खाइदिन्छु।
ओ दिपा दिपा सिधी आइज है।
ल
दाल चाहिँ लगाइन्छु ल दिपालाई। लु खान थाल
उसले खायो भने मात्रै दिनु ल।
ल।
सुप खानु,
आयो आयो नि।
भात खाने
ए कान्छी दिपा एउटा मग ल्याए, ठुलो मग पानी खाने। म यता तातो पानी हुन्छ किटिएर दिएँ।
ल। मम्मीको यो हो नि त खुवाइ चाहिँ कालो दालसँग।
ल पानी फेरि पकाऊ।
दाल अलिक हाल्नु के भयो? खोर्सानी खाइसक्नु भएको एकैचोटिमा? भात पुगेको नानालाई
खाने होला भात।
म पनि खाँदैछु।
दालसँग खानु पऱ्यो कि कोही खाने छौ कि अन्त खाऊ अब यति खाइसकेर अनि खुवाएँ।
भयो।
करामा फेरि मासु सक्यो र यहाँको त साह्रै रसिलो हुन्छ भात पनि।
भात भयो
कति छिटो खाइसक्नुभयो?
अब मासुसँग कराई मात्रै छ जस्तो छ।
त्यो थाहा जोर कान्ति दिपा ए
मलाई त पुग्छ,
तपाईँ खानु, हामीलाई पुग्यो।
पुग्छ मम्मी,
त्यो त खाएकै छैन।
पुग्यो पुग्यो, नदिनु।
ए
मलाई पुग्छ मम्मी, मलाई नदिनु।
अलगै छ त, त्यो त खाएकै छैन।
नाइ नाइ नाइ,
जसले छिटो खान्छ उसले पाउँछ।
छोराछोरी धेरै हुँदा बार्दा बार्दै सकिन्थ्यो।
त्यस्तो त कहिले हुँदैन।
पहिला 8 बजेदेखि दिपाली धानले यस्तै झरझरमा चुहाउँदै अनि झाँट्यो ड्याप पानीमा, अनि भुट्यो, भुटेर अनि एकछिन गुम्फुङ सानो फिजाइदियो। अनि ढिकीमा लगायो एकछिन त भात 5 पाती धान कल्पना र रूपाले लान्थ्यो माइसरीमाकोमा। अनि दुई छाकदेखि नआउने भुस मात्रै ग्याती हुने भुस चाहिँ चामल त सिधै जाने। माओवादीहरू त्यहाँनिर तालिम गर्दाखेरि त्यहाँ आउँदाखेरि को को त्यहाँ ढिकी कुट्नु गयो, रूपा त होइन होला,
नाना हुनुहुन्थ्यो होला कि, म चाहिँ थियो, म पनि थिएँ।
तर कल्पना होला, त सघायो उनीहरूले पनि भन्थ्यो नि त।
पल्लो घर र तल्लो घर बसेको थियो।
हाम्रो पनि आएको थियो नि
त्यतिखेरको निस्केर गएपछि चाहिँ उता भवनमा हानेको रहेछ होइन,
बस्नु त आएन, बस्नु त हाम्रोमा बस्नु त आएन नि त।
आएन।
जुत्ताहरू माग्नु चाहिँ आएको थियो।
खाना बस्नु।
पछिबाट भुवान हानिसकेपछि सबैको तन्ना बन्चुरो लगेको छ नि त। सिर्तेम्पाले माथिबाट दुईवटा बन्चुरो झार्दै थियो भने कहाँबाट बन्चुरो ल्याउँछ दुई दुईवटा भने हे हे हो लगेको थियो र हे गर्छ। कसैको तन्ना लगेको अरे, बन्चुरोहरू लगेको रहेछ।
मिठो चान्योको
मिठो हो चालेको चाने चाने म सिसा चान्यो। सके यो मेरो गिरिराजलाई दिन्छु क्या, गिरिराजलाई यति नै।
गिराँदा अझ नखानु ने।